दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। कोरोना खोपको मात्रा पूरा गरेका हवाई यात्रु सिधै घर तथा गन्तव्यमा जान पाउने भएका छन्। सरकारले पछिल्लो पटक जारी गरेको विदेशबाट नेपाल आउने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश 2078 मा यस्तो प्रावधान समेटिएको छ। नयाँ प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरी खोप प्रमाणपत्र भएका र कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ भएका हवाई मार्गबाट नेपाल आउने यात्रुलाई 10 दिन सो क्वारेन्टाइनमा बस्ने गरी सिधै गन्तव्य स्थलमा जान अनुमति दिइने भएको छ। यस्ता यात्रुले विमानस्थलमा भरेको फारमका आधारमा स्थानीय सरकारले उनीहरू क्वारेन्टाइनमा बसेको नबसेको अनुगमन गर्ने भएको छ। यसअघि विदेशबाट आउने सबै यात्रुले अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान रहेको थियो। विदेशबाट आउने सबै यात्रुको साथमा भने 72 घण्टाभित्रको PCR परीक्षण गरी नेगेटिभ नतिजा आएको रिपोर्ट साथमा बोक्नु पर्नेछ। सरकारले गन्तव्य तोकेको हवाई उडान सहज बनाएको छ। यससँगै विदेशमा खोप नलगाए पनि नेपाल आउने यात्रुले अब 7 दिन मात्र होटल क्वारेन्टाइनमा बसे पुग्नेछ। यसअघि यस्तो प्रावधान 10 दिनको थियो। यात्रुले PCR report सहित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को वेबसाइटमा रहेको फारम भरेको यकिन भएका आधारमा एयरलाइन्स कम्पनीले जहाज चढाउन सक्नेछन्। तर आफ्नो रीतिरिवाज अनुसार अन्तिम संस्कारमा भाग लिन आउने नेपाली यात्रुको हकमा भने स्थानीय तह वा CCMC को सिफारिसमा एन्टिजेन परीक्षण गरी नेगेटिभ रिपोर्ट आएमा सिधै घर जान दिइनेछ। निजले घरमा बसेको 11औं दिनमा भने कोभिड-19 परीक्षण गराउनु पर्नेछ। अशक्त, दीर्घरोगी, फरक क्षमता भएका व्यक्ति र बिरामीको कुरुवा कम्तीमा पनि 2 जनालाई समेत अस्पतालको आधिकारिक कागजातका आधारमा एन्टिजेन परीक्षण गरी घर जान दिइने भएको छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिका र नाबालकका आमा बुवालाई समेत एन्टिजेन परीक्षण गरी घर जान दिइनेछ। यी सबै वर्गको एन्टिजेन परीक्षण पोजिटिभ आएमा भने आइसोलेसन सेन्टर वा अस्पतालमा पठाइने भएको छ। होटल क्वारेन्टाइनमा बसेको 7औं दिनमा कोरोना परीक्षण गरी नेगेटिभ आएमा सिधै घर जान पाइने भएको छ। वैदेशिक रोजगारीमा गएका र करार अवधि सकिएर घर फर्कनेको हकमा भने अब होटल बुकिङ नभए पनि जहाज चढ्न सकिने प्रावधान ल्याइएको छ। तर उनीहरू नेपाल आइसकेपछि सरकारले क्वारेन्टाइन भनी तोकेका होटलमा बस्नुपर्नेछ। यसको व्यवस्थापन पर्यटन विभागले गरिसकेको छ। यसअघि सबै यात्रुले होटल बुकिङ नभई जहाज चढ्न नपाउने प्रावधान रहेको थियो। डिपोर्टेसन भएर फिर्ता भएका, जेलमुक्त भएर आएका बेखर्ची नेपालीलाई कूटनीतिक नियोगको सिफारिसमा सरकारी क्वारेन्टाइनमा राखिनेछ। बस्ने, कोभिड परीक्षण गर्ने र घरसम्म पुग्ने खर्च सरकारले नै बेहोर्नेछ। नेपाल आउने कूटनीतिक नियोगका पदाधिकारी, अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा गैर सरकारी संस्थाका कर्मचारी र उनीहरूको परिवार भने अब होटलमा क्वारेन्टाइनमा बस्नुपर्ने छैन। परराष्ट्र मन्त्रालयको सिफारिसका आधारमा उनीहरू स्वयं क्वारेन्टाइनमा बस्न सक्नेछन्। नेपाल आएको 10औं दिनमा कोरोना नेगेटिभ आएपछि उनीहरूलाई काममा फर्कन दिइनेछ। विदेशबाट फर्कने नेपाली कर्मचारी 10 दिन घरमै बस्ने गरी घर जान पाउनेछन्। विदेशबाट फर्कने सुरक्षाकर्मी भने संस्थागत क्वारेन्टाइनमा बस्ने गरी गन्तव्यमा जान सक्ने भएका छन्।